So hello guys, welcome back to my new day new vlog. So सबैजनालाई लासो फ्याकुला हैन, अनि सो ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई हैन, एडभान्समै भनिदिइराखेको। सो भोलि चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे हो गाइजहरू हैन। सो सबैजनालाई मेरो तर्फबाट हैन, सो ह्याप्पी भ्यालेन्टाइन डे हैन। सबैजनाले म्यारिड हुनेले हैन आफ्नो श्रीमतीलाई एकदम राम्रोसँग हैन खुसी बनाएर बिहानैदेखि हैन प्रपोज सपोज गर्नु होला। अनि सो अनम्यारिड हुनेले गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई अब त्यो त तपाईँलाई थाहा छँदैछ हैन, सो के गर्नुपर्छ भनेर। अनि सो म पनि मेरो फ्यामिलीलाई हैन सो ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु मेरो तर्फबाट गाइजहरू। अनि सो गाइजहरू च्यानलमा नयाँ हुने जति सबैजनाले लाइक सेयर एन्ड
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि मोरिससको बारेमा मैले हरेक भिडियोहरू लिएर आउने गरेको छु हैन। सो केही इन्फर्मेसनदेखि लिएर हैन, अनि ट्राभलिङदेखि लिएर भ्लगिङदेखि लिएर हरेक कुरोहरू मैले भिडियो अपलोड गरि नै राखेको हुन्छु। सो गाइजहरू अनि सबैजनाले हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सो सबैजनाले माया र सपोर्ट बबाल तरिकाले गर्नु पऱ्यो हैन। सो अनि आज फेरि एउटा नयाँ इन्फर्मेसनको बारेमा लिएर आइरहेको छु। नयाँ भन्दा सो तपाईँहरूलाई कतिजनालाई थाहा होला, थाहा छैन होला, या थाहा छ थाहा छैन त्यो मलाई थाहा छैन हैन। सो गाइजहरू अनि मोरिससमा धेरैजनाले पनि सोध्नुहुन्छ हैन, धेरैजनाले पनि भन्छ कुन भाषा चल्छ हैन मोरिससमा भनेर कुरोहरू पनि गर्छ हैन। अनि सो यहाँनिर चाहिँ आउने हो भने चाहिँ ढुक्क मानेर आउँदा हुन्छ गाइजहरू। यहाँनिर हिन्दी लगभग 60% नै चल्छ हैन। अनि हिन्दी त प्रायः सबैले बोलि नै राखेको हुन्छ। अनि इङ्ग्लिस भयो, अनि के भन्छ क्रियोल र फ्रेन्च भाषा मिसाएर बोल्छ क्या यिनीहरूले। अनि यहाँको कुनै हैन अब हाम्रो नेपाली भनेर नेपालको मातृभाषा भनेर जस्तो हाम्रो नेपाली भाषा जस्तो यहाँको कुनै पनि आफ्नो आफ्नो भाषा छैन हैन। अनि सो यो मोरिसस चाहिँ कस्तो ठाउँ हो भने हैन, त्यो उहिले ब्रिटिसहरूले राज गर्दाखेरि हैन यहाँनिर चाहिँ एउटा आइल्यान्डमा चाहिँ हैन राज गर्दाखेरि त्यति बेला उखु खेती गर्नलाई इन्डियाबाट मान्छे लिएर चाहिँ उखु खेती गराएको अरे यहाँनिर हैन। अनि सो उनीहरूले कति कति वर्ष राज गर्यो यहाँनिर, कति साल राज गर्यो, त्यस पछाडि उनीहरूले छोडेर गयो हैन। अनि सो जति पनि त्यति बेला इन्डियाबाट आएको इन्डियनहरू थियो हैन, अनि इन्डियनहरू त्यतिकै यहीँनिरै बस्दै आएर बस्दै आएर सो यहीँको अहिले यहीँको लोकल नागरिक भएको छ हैन। अनि धेरै पहिलाको कुरो हो यो भनेको हैन। अनि सो यहाँ बोलिने भनेको हिन्दी अनि क्रियोल भन्छ, अनि त्यही फ्रान्स मिसाएर बोल्छ। अनि अर्को कुरो भनेको मलाई थाहा थिएन त्यो कुरो चाहिँ हैन। अनि सो यहाँ भोजपुरी पनि चल्छ गाइजहरू हैन, भोजपुरी पनि मजाले बोल्दो रहेछ हैन। सो यहाँ हामीसँग काम गर्ने यहाँ हाम्रो बसको बहिनी छ हैन, बहिनी मतलब अब निकै उयो नै हो हुन त, तर फुपू फुपू भन्छ है। अनि सो बहिनी छ, उसले भोजपुरी मजाले बोल्छ हैन, उसले अनि भोजपुरीहरू बोलिरहेको हुन्छ हैन हामीसँग। अनि सो भोजपुरी पनि चल्दो रहेछ यहाँनिर चाहिँ गाइजहरू। म यहीँ आएर मात्रै थाहा भएको, उहाँ हुँदा नेपालमा हुँदाखेरि चाहिँ मलाई यति मात्र थाहा थियो कि क्रियोल, फ्रेन्च अनि मिक्स अनि इङ्ग्लिस अनि हिन्दी हैन। सो यति चाहिँ थाहा थियो। अहिले हामीलाई यहाँ क्रियोल र फ्रेन्च त आउने कुरो हुँदै भएन हैन, अहिले एकदमै अप्ठ्यारो छ हैन, अप्ठ्यारो लाग्यो मलाई चाहिँ हैन। यत्रो दिन भइसक्यो अहिलेसम्म, लगभग 2 महिना हुन लागिसक्यो, अहिलेसम्म हामीले लगभग एउटा एउटा कुरो मात्र थाहा भएको छ हैन। अनि अरू भनेको हिन्दी त अब हामीलाई पर्फेक्टै आइहाल्छ हैन, इन्डियाकै मान्छेले जतिको बोलिहालिन्छ त्यो त भन्नै पर्दैन। सो कतिजना नेपालीले चाहिँ हिन्दी पनि बोल्नु हुन्न होला हैन। अनि सो गाइजहरू हिन्दी भनेको नर्मल चिज हो, हिन्दी भनेको हामी इन्डिया आउजाउ गर्ने मान्छे हुन्छौँ हैन। अनि सो हाम्रो चाहिँ बोर्डरमा भएकोले गर्दाखेरि अन्त ज्यादा ज्यादा चाहिँ मैले बोर्डरमा इन्डिया गएर भन्दा पनि मैले हिन्दी मुभी हेरेर बच्चैदेखि हिन्दी मुभी हेरेर सिकेको हिन्दी बोल्नको लागि चाहिँ हैन। सो त्यसमा चाहिँ अब हिन्दी बोल्नुमा चाहिँ हामीलाई कुनै पनि उयो छैन हैन, हिन्दी फटाफट बोलिहालिन्छ अनि इङ्ग्लिस चल्छ। जस्तै अब कहीँ कहीँ जानु पऱ्यो, सपिङ मार्केटतिर जानु पऱ्यो भने हैन, अनि सो कहीँ ब्याङ्कतिर जानु पऱ्यो भने कसो अलिक भनौँ न अलिक ठुल्ठुलो ठाउँतिर जानु पऱ्यो भने चाहिँ इङ्ग्लिस बोल्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ हिन्दी अलिकति चल्दैन, किनकि त्यहाँभित्र चाहिँ हैन अब उनीहरू इङ्ग्लिसमै बात गर्छ क्या। त्यहाँ यस्तो ठाउँमा चाहिँ प्रायः भनौँ न बाहिरबाट आउँछ नि त, टुरिस्टहरू आउँछ अनि हैन मार्केटतिर भयो, अनि हरेक हरेक यस्तो जुन प्लेसेसहरू हुन्छ नि ठाउँहरू, अब कुनै अब गभर्मेन्टको उयो अफिसहरूदेखि लिएर यस्तो ठाउँमा चाहिँ अब अलिकति हामी बाहिरको मान्छेले चाहिँ इङ्ग्लिसै बोल्नुपर्छ हैन। अनि सो इङ्ग्लिस पनि बोलिहालिन्छ, त्यो त अब बेसिक कुरो त बेसिक त बोलिहालिन्छ। अब त्यो फटाफट बोल्नुको लागि त अब हैन अब त्यो के भन्छ अमेरिकाको जुन अमेरिका गएर आएर नै आउने मान्छेले पनि फटक्क चाहिँ बोल्दैन होला सायद, अनि कसै कसैले बोल्ला होइन। सो तर नेपालीहरूले ज्यादै इङ्ग्लिस बोल्छ, मैले त्यो राम्रोसँग थाहा छ होइन। आइ नआई भए पनि बोल्छ क्या नेपालीहरूले चाहिँ, मैले देखेको छु होइन। अनि बोलिराखेकै हुन्छ नेपालीहरूले इङ्ग्लिसहरू। अनि सो अनि हामीलाई चाहिँ आइ नआई भन्दा पनि अब इङ्ग्लिस चाहिँ त्यति साह्रो चाहिँ पुरै चाहिँ आउँदैन, लगभग हामीले काम चल्छ कि हामीलाई चाहिँ त्यस्तो त्यति काम चल्ने इङ्ग्लिस आयो भने भइहाल्यो क्या, कहीँ जाँदाखेरि पनि मार चाहिँ खाइँदैन होइन। यसो भोलिको दिनमा कहीँ जानु पऱ्यो भने अलिक राम्रो राम्रो कन्ट्री इङ्ग्लिस टु इङ्ग्लिस आउने ठाउँमै जानु पऱ्यो भने पनि बोलिन्छ जस्तो लाग्छ क्या होइन। अब त्यति चाहिँ कन्फिडेन्स छ होइन। अब किनकि अब इङ्ग्लिस भन्ने चिज अब बच्चादेखि प्रायः नेपालमा त होइन, बच्चादेखि अब इङ्ग्लिस बुकहरू पनि पढाइ हुन्छ नि त अनि होइन। अनि सो त्यही भएर पनि हो। अनि अलिअलि भनेको अलिकति रुचि राखियो भने पनि बोलिन्छ क्या होइन। अब कुनै कुरोमा नयाँ कुरोमा नयाँ चिजमा होइन आफूले ज्यादा रुचि राखियो भने पनि होइन बोल्न त त्यो आरामले बोलिहालिन्छ। अनि इङ्ग्लिस अनि क्रियोल फ्रेन्च मिक्स अनि हिन्दी अनि भोजपुरी, सो यति चाहिँ यहाँनिर मजाले चल्छ गाइजहरू। आउँदै हुनुहुन्छ भने टेन्सन नगरिकन आउनु होला। अनि सो सबैजनाले कमेन्ट लाइक सेयर पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला गाइजहरू। अनि सो कुन ठाउँबाट हेरिराख्नु भएको छ, मोरिससबाट हेरिराख्नु भएको छ कि अथवा बाहिर कन्ट्रीबाट हेरिराख्नु भएको छ कि अथवा नेपालबाट हेरिराख्नु भएको छ होइन, अनि त्यो पनि भन्नु होला होइन। अनि सो मेरो भिडियो कहाँ कहाँ पुगिराखेको छ, कहाँ कहाँसम्म पुगिराखेको छ, म त्यो पनि मलाई अब भनौँ न, अब मैले भन्नु त भनौँ न वाइटी स्टुडियो ओपन गरेर त्यहाँ गएर यसो अलिअलि कोट्यायो भने त थाहा त हुन्छ मेरो भिडियो कहाँसम्म पुगिरहेको छ भनेर होइन। सो र पनि अब कमेन्ट समेन्ट आउँदाखेरि अलिकति खुसी लाग्छ नि त अनि होइन। त्यही हो गाइजहरू। अनि यहाँनिर ल्याङ्ग्वेज भनेको चाहिँ त्यही हो, त्यति नै बोल्ने हो। अनि अरू अरू कुरो भनेको अब त्यो त अर्को भिडियोमा लिएर आइहाल्ने छु होइन। सो अझ केही जिज्ञासाहरू छ भने तपाईँहरूलाई होइन, जानकारी छ भने भन्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा होइन। कमेन्ट सेक्सन खुल्लै हुन्छ सधैँ पनि होइन। अनि सो अनि सबैजनाले होइन बवाल तरिकाले लाइक चाहिँ हान्नु नबिर्सिनु होला गाइजहरू, अनि सब्सक्राइब पनि हान्नु नबिर्सिनु होला है त। ल यति भन्दै सो गाइजहरू नेक्स्ट भ्लग लिएर फेरि आइहाल्ने छु होइन। अनि